ICC cricket World Cup League 2 को अङ्क तालिका हेर्दा पनि विरक्त लागेर आउँछ साथीहरू। हेर्नुहोस् नेपालको अवस्था छैटौँबाट सातौँमा झरिसकेछ। स्कटल्यान्डमा जारी युएई र क्यानाडा सम्मिलित त्रिकोणात्मक सिरिजमा स्कटल्यान्ड र क्यानाडा बीचको खेल वर्षाका कारण रोकिएपछि एक एक अङ्क बाँड्दै क्यानाडा 25 अङ्कका साथ छैटौँ स्थानमा उक्लिएपछि नेपाल सातौँ स्थानमा झरेको हो। नेदरल्यान्ड्स सिरिज अगाडि नेपालले 4 खेल जित्दै शीर्ष 4मा रहला भन्ने जुन अनुमान आशा थियो हाम्रो, त्यो अहिले उल्टो भएको छ। अहिले नेपाल सातौँ स्थानमा झरिसकेको छ। यदि युएले बाँकी खेलमध्ये 1-2 खेल हारेर सबै खेल जित्यो भने नेपाल आठौँ स्थानमा झर्ने निश्चित छ। नेदरल्यान्ड्स सिरिजमा नेपाली खेलाडीहरूले खराब ब्याटिङ र खराब फिल्डिङ गरेपछि यो अवस्था आएको हो। साथीहरू, यदि नेपालले त्यहाँ 2 खेल मात्र जित्न सकेको भए पनि यो अवस्था पक्कै पनि आउने थिएन। अब नेपालले खेल खेल्न बाँकी एउटा सिरिज रहेको छ, जुन चारवटा खेलमा नेपालले राम्रो प्रदर्शन गर्न सक्यो भने नेपाल टप 6मा आउने सम्भावना रहेको छ। ओमानमा हुने उक्त सिरिजमा नेपालले राम्रो खेल्नुपर्ने हुन्छ। नेपालले सिधै विश्वकप छनौट खेल्ने अवसर गुमाए पनि विश्वकप छनौट खेल्ने अवसर चाहिँ गुमाइसकेको छैन। यदि नेपाल विश्वकप छनौट खेल्ने हो भने नेपालले अब प्लेअफको सहारा लिनुपर्नेछ। प्लेअफमा 8वटा टोली सहभागी रहनेछन्। यदि 8वटा टोलीमध्ये शीर्ष 4मा रहन सक्यो भने नेपाल पक्कै पनि विश्वकप छनौट खेल्नेछ। त्यसको लागि नेपाली खेलाडीहरूले कडा मेहनत चाहिँ गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा साथीहरू, नेपाली क्रिकेट टिम अब एक डेढ महिना एकदम व्यस्त रहने भएको छ। यही 21 तारिकदेखि अस्ट्रेलियामा हुने टप इन T20 series खेल्दैछ भने एउटा अभ्यास म्याचमा न्युजिल्यान्ड एसित खेल्ने कार्यक्रम तय भइसकेको छ। त्यसपछि नेपाल प्रिमियर लिग छँदैछ अनि अर्को चाहिँ इन्डियन ए टिमसँग नेपाली क्रिकेट टिमले T20 series खेल्ने कार्यक्रम रहेको छ। यस सिरिजहरूले गर्दा नेपाली खेलाडीहरूको पक्कै पनि स्तर उन्नति हुनेछ र अब आउने सिरिजहरूमा राम्रो कमब्याक गर्न सक्नेछन्। यदि राम्रो कमब्याक गर्न सक्यो भने नेपाली क्रिकेट टोली पक्कै पनि विश्वकप छनौट खेल्नेछ।